यहाँहरू सबैलाई मेरो नमस्कार। एसईई तथा कक्षा 10 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइहरूमा पुनः मेरो नमस्कार टक्राउन चाहन्छु र नयाँ प्रेमाजी पाठ्यक्रममा आधारित अनिवार्य विज्ञान कक्षा 10 को एसईईको लागि मोडल क्वेसनहरू, प्र्याक्टिस प्रश्नहरू ल्याएर हामी उपस्थित भएका छौँ। आज विज्ञान विषयको प्रश्न उत्तर रहेको छ। यसमा विज्ञान तथा प्रविधि विषयको 2080 सालको सोधिएका प्रश्नहरू प्र्याक्टिसको लागि यहाँलाई मैले युट्युब च्यानलमा राखिदिएको छु। त्यस्तै गरेर जम्मा जम्मी प्रश्नहरूको सङ्ख्यामा यहाँहरूले मजासँग हेर्न सक्नुहुन्छ र यहाँलाई केही लागेका अप्ठ्याराहरू छन् भने यहाँहरूले चाहिँ प्रश्नहरूमा हामी केही हल गर्ने प्रयास पनि सम्बन्धित विशेष शिक्षकहरूसँग समन्वय गरेर पनि गर्नेछौँ। र यहाँहरूको सबभन्दा पहिला कुरा के छ भन्दा प्रश्नहरू प्र्याक्टिसको लागि यहाँहरूलाई मोडल क्वेसनहरू उपलब्ध गराइएको छ। यहाँहरूलाई समय समयमा आएर यसको चाहिँ मोडलहरू चाहिँ अध्ययन गर्न पनि अनुरोध गर्छु। म यसमा असाध्यै किनभने यसमा सबैलाई फाइदाको लागि मात्रै मैले प्रश्नपत्रहरू बनाएको छु, हालिराखेको छु र हामी सबै विषयका मोडल क्वेसनहरू यही मार्फत युट्युब च्यानल मार्फत राख्नेछौँ र यसमा तपाईँहरूले खोजी नीति गरेर आफ्नो प्र्याक्टिसको लागि चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु। र यहाँ दिएका प्रश्नहरूमा जम्मा 23वटा प्रश्नहरू सोधिनेछन् यसमा विज्ञान तथा प्रविधि विषयमा र यस अन्तर्गतमा 75 पूर्णाङ्क र समय यसको 3 घन्टा नै हुनेछ। र यसमा खास गरी प्रश्नहरूमा जस्तै के भनिएको छ भन्दा जस्तै दिएको निर्देशनका आधारमा आफ्नै शैलीमा सिद्धान्त उत्तर दिनुहोस् भन्ने छ। हुबहु किताब पाठ्यपुस्तक सारेको जस्तो नभई आफ्नै शैलीमा यस्ता प्रश्नहरूको जवाब दिनुपर्नेछ। जस्तै तलका प्रश्नहरूको सबभन्दा ठिक वैकल्पिक प्रश्नहरू छ यहाँ, हैन, वैकल्पिक ठिक लाउने प्रश्नहरू छ। यो पहिलो पेजमा आउँछ। हामीले नझुक्किकन हामीले यसको एन्सर उत्तर पुस्तिकामा लेख्नुपर्नेछ अथवा कहिलेकाहीँ यस्तै पेपर छुट्टै आएमा छुट्टै पनि हामीले लेख्नुपर्ने हुन्छ। यसको जम्मा जम्मी सङ्ख्या कति हुन्छ भन्दा 10वटा प्रश्नहरू हामीसँग यस्ता प्रश्नहरू आउँछ र यस्ता 10वटा प्रश्नहरूमध्येमा हामीले 10वटै प्रश्नको उत्तर लेख्न सक्यौँ भने, प्र्याक्टिस गऱ्यौँ भने हामी सक्षम पनि हुन सक्छौँ, हुन्छौँ। प्रश्न नम्बर 2 मा छ है। प्रश्न नम्बर 2 मा के छ त भन्दा छोटो उत्तर, अति छोटो उत्तर लेख्ने, एकदम सर्ट एन्सर लेख्ने छ। स्वतन्त्र चलको एउटा फाइदा लेख्नुहोस् भनेको छ। ऊर्ध्व चाप भनेको के हो, what is the upthrust भन्छ होइन। अप्टिकल फाइबरको एउटा उपयोगिता लेख्नुहोस् भन्दा एउटा मात्र लेख्ने छ। विज्ञानमा धेरै कुराहरू लेखेर हुँदैन। यहाँहरूले चाहिँ समयलाई पनि ख्याल गरेर धेरै प्रश्न हुन्छन् तर प्रश्न बुझ्ने तरिका भइदियो भने यहाँहरूलाई धेरै सजिलो हुन्छ। बुझेर लेख्ने प्रयास गर्नुहोला। र प्रश्न धेरै हुँदा डराउन सकिन्छ, डराउने हुन्छ, तर त्यस्तो हुँदैन। यसमा लेख्नुपर्ने थोरै हुन्छ प्रश्न बमोजिम। त्यस कारणले गर्दा यहाँहरूले चाहिँ मजासँग चाहिँ प्रश्नलाई पहिला 5 मिनटदेखि 10 मिनटसम्म अध्ययन गरेर पूर्ण प्रश्नहरूको उत्तर लेख्न सुरु गर्नुहोला। र अब यसमा छ छोटो उत्तर आउने 14 इन्टु 2, 14 प्रश्न गर्नुपर्ने छ, दुई दुई अङ्कको छ र दुई दुई लाइनमा चाहिँ हामीले चाहिँ मोडिफाई गरेपछि एन्सर पुग्छ। र यसको अब त्यसपछि लामो उत्तर छ जो 4 नम्बरको, बाँकी 4 नम्बरको प्रश्नहरूलाई अलिक ध्यान दिएर चाहिँ लेख्नुहोला। सकभर भएसम्म यी लङ क्वेसनलाई अनिवार्य रूपमा पहिला सुरुमा गर्दै गर्दा राम्रो पनि बन्छ। त्यस कारणले गर्दा आजलाई म विज्ञान विषयको क्वेसन ल्याएर क्वेसन यहाँहरूलाई राखेँ भन्दै म आजलाई फेरि पनि बिदा माग्न चाहन्छु। र यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने है, नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँहरूलाई चाहिने आवश्यक डकुमेन्टहरू हामी जुटाइदिनेछौँ। हाम्रो प्रयास तपाईँको सफलता हुनेछ भन्ने पूर्ण आशा लिएको छु। र यसमा हाम्रो प्रयास र तपाईँको सफलताका लागि हामी दिनरात खट्नेछौँ भन्ने पूर्ण आशा लिएको छु। हवस्, धन्यवाद। पुनः नमस्ते, शुभ सन्ध्या।